हेलो साथीहरू, सेवा नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। म चाहिँ देख्न सक्नुहुन्छ बारीमा छु। म चाहिँ खास अर्कै ठाउँ निस्केको, त्यो झोलामा देख्न सक्नुहुन्छ अस्ति कन्भोकेसनमा लगाएको गाउनहरू छ त्यहाँनिर चाहिँ, त्यो बुझाउन जान लागेको। आज ढिलो भइसक्यो, पुस मसान्तभित्र बुझाउनु पर्ने हो नि त, अनि त्यो बुझाउन जान लागेको हो कि खासमा चाहिँ। त्यो जानुभन्दा अगाडि चाहिँ यहाँ फेरि बारीमा बिस्कुन लगाइराखेर जाउँ भन्ने लागेर आएको। हेर्नु न, काम पनि के हतार हतार भ्याइ नभ्याइ छ। यस्तो यहाँ बोरा फिजाएर यो गुन्द्रुक हाल्ने साग टिपेर सुकाइराखेर जाने, घर पुऱ्याएर सुकाइराख्ने टाइम भएन, त्यही भएर चाहिँ यहीँ टिपेर सुकाइराख्ने अनि भरे आएर लाने भनेर पुगेर आइन्जेल भए पनि सुक्दै गर्छ नि भन्ने लागेर चाहिँ यहाँ हतार हतार टिप्दैछु। जेनीसँगै जाने हो, जेनी एकछिनमा आउँछ अनि सँगै जाने हो एउटै स्कुटरमा भनेर सल्लाह गरेको छौँ। ऊ आएको छैन, अनि ऊ आइन्जेलमा चाहिँ यहाँ साग टिपेर सुकाइराखेर जानुपर्ने। म चाहिँ काम भन्ने कुरो कति हतार हो, हतार हतार, नानी बिरामी भएर त्यति सन्चो छैन, इक्जाम चलिरहेछ, स्कुल चाहिँ गएको छ जानु चाहिँ। हिजो पनि 12 बजीतिर नै इक्जाम बल्ल बल्ल लेखिसकेर आइहाल्यो, नत्र 3 बजेसम्मै राखिदिनुहुन्थ्यो स्कुलमा, रिभिजनहरू के के गराउँदै नसकेर आइहाल्यो 12 बजे नै। आज पनि के गर्छ हो, इक्जाम कस्तो लेख्छ हो, रातभरि मजाले सुतेको पनि छैन, आफू पनि सुत्न पाएको छैन नानी नसुतेपछि, त्यस्तो बिजोग छ, के गर्नु छ र। अनि यस्तो अस्ति नै गुन्द्रुक हाल्नुलाई मुला अगाडि नै ओइलाउँदै गर्नुलाई टिपेको भनेको थिएँ नि भिडियोमा, त्यो चाहिँ ओइलिसक्यो। यो रायो चाहिँ टिप्न ढिलो भइसक्यो, मुला टिपेको 2 दिन भइसक्यो नि त, अनि सुकिसक्यो मुला त। अनि रायो चाहिँ साग चाहिँ टिप्नु सुकाउनु नपाएर हिजो पनि नानी 12 बजी आइहालेपछि त उसलाई घाममा राख्दा तेलहरू लगाइदिँदा यताउता स्याहार्दा नै स्याहार सुसार गर्दै ठिक्क भयो। अनि आज चाहिँ अब के कस्तो हुन्छ, स्कुलदेखि फोन आइहाल्ने हो कि आज पनि भरे छिटै, त्योभन्दा अगाडि चाहिँ गाउन बुझाएर आउँ, टियु गएर बल्खु गएर भन्ने सोचले त्यतिन्जेल भए पनि सुक्दै गर्छ नि 1-2 घन्टा भनेर यहाँ बारीमै बिस्कुन लगाइराख्न आँटेको साथीहरू। यस्तो सबै टिपिसकेर देखाउँछु ल।
ओके।
हेर्नुहोस् है साथीहरू, यस्तो टिपिसकेँ, सबै साग यसरी फुल्न थाल्यो। अब बिचरा पानी नपुगेर पनि होला सुकेको सुकेको गर्छ, लायो 2 दिनै सुकिहाल्छ। यस्तो डुकु परिसक्यो सबै। अनि ऊ त्यो पर कुना कुनाको एक लाइन र ऊ तल तल छेउछेउतिर चाहिँ अलिक कलिलो छ, त्यो चाहिँ खानु पर्यो तरकारी भनेर राखेको। यहाँ यति टिपेँ, अब यो सुकाउने। जेनी चाहिँ आइ नै पुगेन, अनि फोन गर्दै गरेको साथीहरू, हिँड्यो कि होइन?
हजुर जमुना।
अँ हिँड्यो।
अब हिँड्न लागेको जमुना।
ए त्यसो भए म नि निस्किन्छु है त, म बारीमा आएको थिएँ कि, अनि यता यतै निस्किनुलाई।
ए ल ल जमुना, मैले त नि पेट्रोल पनि लाउनु पर्छ हो कि म त्यतै नजिक लाउने ठाउँ।
अँ यहाँदेखि निस्किने ठाउँमा छ त, यतै बारीतिरै आउनुपर्छ, तर पर कहाँ छ, घरकोमा पनि छ होला छन चाहिँ।
अँ।
घरकोमै लाउने कि यतै लाउने त?
घरकोमा लाउनु न त ल, म आउँछु नि त, बिस्तारै आइज नि जमुना।
अँ ल, म कृष्ण मन्दिर त्यहीँ अस्ति तैँले देखाएको बाटोमा आउँछु नि त है।
ल ल हुन्छ।
हिँड्नै लागेको होइन त?
अँ, हिँड्न लागेको।
ए ल, म निस्किन्छु नि त त्यसो भए यहाँदेखि म नि।
ए ल हुन्छ ल।
ल ल, निस्किन लागेको अरे साथीहरू, परसम्म जाँदै गर्नु पऱ्यो म पनि हिँड्दै हिँड्दै, अनि सँगै जाने। त्यसपछि मैले साग यति टिपेर सुकाएँ, यसरी आउँदै आइपुगिन्जेलसम्म यहीँ सुक्दै गर्छ, त्यसपछि घर लाने भनेर। यस्तो बिस्कुन आजको बारीमा जाने। अब
1 hour later.
हामी चाहिँ आइपुगेर पनि गाउन रिटर्न त्यहाँनिर गरेर यता एक फन्को लाउँदैछौँ। Welcome छ तँलाई। धरहरा, स्काई टावर अनि हिमाल टक्क देखिँदो रहेछ भनेको त, तर
काठमाडौँको धुलोले यता।
काठमाडौँको धुलोले त्यहाँनिर हिमाल चाहिँ छ है साथी हो, देखिँदैछ कि होइन मोबाइलमा चाहिँ। धरहरा चाहिँ सेतो टल्किरहेछ जेवामा एउटा, अरू नदेखिए पनि डाँडामा रहेछ यस्तो।
A few moments later.
हामी चाहिँ के अरे टियु गयो आयो, भक्कु गफ गऱ्यो कति समयपछि है, यसरी कति समयपछि दिदीबहिनी। अनि त्यसपछि
किबु
खाजा खायौँ भर्खरै। अनि अब कान्छी पनि जाने भन्दैछ, जेनी पनि होइन।
मासु। धेरै रमाइलो भयो आज, धेरै गफ गऱ्यौँ गाउँको घरको।
अब म नि बारीमा बिस्कुट सुकाइराखेको अघि जाँदाखेरि त्यो लिनु जानु छ, अब जाने। कान्छी पनि जान्छ, जेनी पनि। अनि त्यसपछि आजको चाहिँ भिडियो यस्तै नै भयो साथीहरू, छोटो, अरू केही खिच्नु नै पाएन, गफैमा बिजी भयौँ हामी चाहिँ, यस्तै नै भयो। अरू के देखाउँछु होला म अहिले, अब भात पकाउने बेला भइहाल्छ रिचिमालाई होमवर्क गराउँदा के अरे पढाउँदा पढाउँदै। अनि त्यसपछि यस्तै नै भयो आजको भिडियो चाहिँ, अर्को भिडियोमा भेटौँला। बाई।
सरी गलती हो गई, गलती हो गई सेठ जी।
बिस्कुनलाई घामले छोडेर कहाँ पुग्यो पुग्यो साथीहरू, यतिखेर मात्रै आइपुगेँ म चाहिँ बारी। हेर्नु न के भएको, जेनीसँग गफ गर्दा गर्दै दिन बित्यो आजको। दिदीबहिनीको निकै समयपछि अन्तरङ्ग कुराहरू भयो। घामले छोडिसकेछ, घाम त ओइलिनु त ओइलियो जस्तो छ। बक्स भेट्यो फेरि? ए नलाउ है मुखमा, तिमी त मुखमा पो लाउँछौ फेरि भेटेको कुराहरू, धुनुपर्छ अनि मात्रै ल। ऋषिमा पनि बारी आइरहेछ, उसलाई लगेर पढाउनु पर्ने एक्जामको बेला, यो अघि लगेर गएन जेनीसँग, अनि लिन आएको यो म अहिले चाहिँ साग लगेर जाने है त। साग सुके जस्तो लाग्यो साथीहरू, यतिको मुला पनि सुकिसकेको थियो, त्यही भएर गुन्द्रुक हाल्न थालेको है त। हतार हतार यस्तो तातो पानीमा धुँदै डुबाउँदै तातो खाँदैछु उ त्यो बेल्नाले। यस्तो छ काम। रिचीमा त्यहाँ पढ्दैछ। हजुर लायनको लागि सियुबी कप भन्छ होइन? ल पढ पढ छिटो। गुन्द्रुक लगाइसकियो साथीहरू, यस्तो यो एउटा बट्टामा यसरी, अनि अलिकति नअटेको यहाँ लाएँ, यो चाहिँ सुकेरै सिद्धिन्छ होला सकिनु चाहिँ। मैले प्लास्टिक पनि लगाइदिएछु भित्र, धेरै सुक्दो रहेछ क्या यो बिचमा ग्याप भएको, भरी नभएको बट्टा चाहिँ, त्यही भएर। अर्को लटको गुन्द्रुक यस्तो भयो है त।